अनि आज चाहिँ मेरो मेन्टेनेन्स जस्तै भनौँ न होइन, बनाउनु छ, सरसफाइ अझै गर्नु छ, झारसार गोड्नु छ, खरेटो लाउनु छ। बाहिरको च्याउहरू खाँदिनँ कि रियल के गाइस, बी रियल। आज चाहिँ हल्का गाउँको के भन्छ, हल्का भिजिट गराउँछु तपाईँहरूलाई गाउँको। मेरो स्कुल ल बर्फीबाट डाँडा आइसक्यो। यस्तो क्या चिसो चिसो कुराहरू मेरो भिडियो मार्फत पाउँदै। हेलो एभ्री वान, नमस्ते सबैजनालाई। अनि तपाईँहरूलाई स्वागत छ मेरो नयाँ भ्लगमा। अनि I hope सबैजना तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै छु। अनि म चाहिँ हिजो भर्खर बेलुकाखेरि गाउँ आइपुगेको हो। अनि मेरो गाउँ हेर्नु सक्नुहुन्छ कति चिसो छ है, हुस्या लागेको छ, घाम पनि लागेको छैन, ट्याक्क एकदमै रमाइलो छ गाउँको वातावरण चाहिँ। हिजोसम्म चाहिँ यस्तो गर्मीमा है त तातो पानीमा यस्तो उम्लिरहेको थिएँ, त्यही टाइपको आइ भइरहेको थियो। अनि यहाँ चाहिँ टक्क अब एकदम गुड छ है, जे होस् इलामको वेदर चाहिँ। अनि म चाहिँ आजको भ्लग चाहिँ घरको सरसफाइ यताउति काम कुरोहरूवाला छ। अहिले चाहिँ म लुगा पनि धुँदैछु अनि सरसफाइ। अनि आज चाहिँ मेरो मेन्टेनेन्स जस्तै भनौँ न होइन, झारसार सरसफाइ यो अब यो बनाउनु छ। अनि यहाँनिर यो फुल राख्नेहरू बनाउनु छ, यो सरसफाइ गर्नु छ। यो चाहिँ पुरै फोहोर छ अहिले, किनभने घरमा आमा र साइला दाइ मात्र हुनुहुन्छ। अनि त्यही भएर यस्तोमा के भन्छ भ्याउनु भएको छैन गर्न। अनि अब आइसकेपछि मैले त अब के गर्नुपर्ने हुन्छ होइन। अनि म आज गर्छु। अनि यो चाहिँ हो मेरो आमाको फुलको कलेक्सनलाई आमाले रोप्नुहुन्छ, यस्तो गर्नुहुन्छ। मलाई चाहिँ फुलको त्यस्तो इन्ट्रेस्ट छैन। हेर्नु सक्नुहुन्छ आमाले फुलाएको फुलहरू हो यिनीहरू चाहिँ। ल हेरौँ आजको मेन्टेनेन्स भ्लग होइन, म के के गर्छु आज, कति कुरा भ्याउँछु, किनकि सामान रेडी छैन। सबै सामानहरू रेडी गरेर त्यो जङ्गलहरूतिर खोजेर यताउति अब त्यो ल्याउनु पऱ्यो नि त सामानहरू, त्यो सबै गर्नुपर्ने छ। अनि आज कति काम सकिन्छ अब भ्लगमै हेर्नु कस्तो अनि कति चेन्जेस आउँछ त्यो पनि हेर्नु हो। अनि हामीले चाहिँ तपाईँहरूलाई थाहा छैन होला, हामी चाहिँ घरमै, हामी चाहिँ बाहिरको च्याउहरू खाँदिनौँ, विशेष गरेर त्यो बाहिरबाट हाम्रो इम्पोर्ट हुँदैन। हामी चाहिँ हाम्रो लागि आफ्नै करेसाबारीमा होइन हामी चाहिँ उब्जाउँछौँ, जुन चाहिँ हेर्नु सक्नुहुन्छ। यो चाहिँ हाम्रो आफ्नै हो, हाम्रो आफ्नै करेसाबारीमा उब्जेको च्याउ हो। यो चाहिँ हामी खान्छौँ। यसलाई चाहिँ हामी चाहिँ बाहिरदेखि त्यो बाहिर चाहिँ विषादी हुन्छ, यो चाहिँ एकदम अर्ग्यानिक हो। सो हामी चाहिँ यस्तो खान्छौँ, हामी चाहिँ बाहिरको खाँदिनौँ। ल आजको भ्लग कस्तो हुन्छ हेर्दै गर्नु होला है त। ल म चाहिँ अहिले यति बेला हेर्न सक्नुहुन्छ झार गोड्दैछु, झार गोड्दैछु, काम गर्नु पर्यो होइन। यस्तै छ, काम धेरै छ अझै। लुगा चाहिँ सरफमा भिजाइरहेको छु। काम गर्नु नै पर्ने हुन्छ घरमा आएपछि त अलिअलि। अब अस्तिसम्म राम्रो हात अब कस्तो हुन्छ गाउँ आएपछि, केही छैन। पछि सुख पाएपछि ट्याक्क मेसिनमा लगाएर धुने हो हात पनि। यो यस्तो झार चाहिँ आमामा निकाल्नै गाह्रो हुने हौ बा, ढिट गाडेर चाहिँ अनि यस्तरी बस्छ बास, यस्तो हुँदैछ। यो चाहिँ साइलाले के अरे उता लिप्नु लागि माटो लाँदैछ, माटो भोक गरेको छन्। ल हेर्नु सक्नुहुन्छ, यस्तो यस्तो गर्दा चाहिँ हुँदैन है, हातले पुरा गोड्नुपर्छ। त्यो एउटा ट्रेन्ड छ नि, यस्तो गर्दा चाहिँ लाइक अब यो यस्तो गर्दा चाहिँ यस्तो होइन होइन यस्तो क्या ल, अब यस्तो गर्दा चाहिँ पुरा चिल्लो हुन्छ नि एउटा ट्रेन्ड, त्यो चाहिँ होइन, हातले गोड्नुपर्छ। अब यो पनि म गर्छु अहिले, यतातिर गरेँ। घरको कान्छा भए पनि होइन काम गर्नुपर्छ, छोरा होस् छोरी मान्छे होस् छोरा मान्छे होस् काम गर्नुपर्छ, घर सरसफाइ गर्नुपर्छ हामीले। अनि के अरे यो काम छोरीको मात्र हो, यो काम अरूले आमाले गर्छ भनेर हामीले काममा कहिले पनि के भन्छ त्यो छुट्याउनु हुँदैन कि, जे काम छ गरिहाल्ने हो, आफूले गर्नु सक्ने काम गर्ने हो। अनि मान्छेहरू लजाउँछ कि ओहो यस्तो छ देखाउनु लजाउँछ, के देखाउने के भन्ने लजाउँछ कि, जस्तो छ त्यस्तो देखाउने हो, जस्तो छ त्यस्तो भन्ने हो क्या, जस्तो आउँछ त्यस्तो गर्ने हो। अनि अब हामीले स्टिलको थालमा भात खान्छौँ भने अब हामीले अब भिडियोमा देखाउनलाई मैले झर्काको थाल किन्नु गएर त हुँदैन नि त, त्यो हामीसँग हुँदैन नि त। त्यही भएर जस्तो छ हामीले त्यस्तो देखाउनु पर्छ। बी रियल के गाइज, बी रियल, जस्तो छ त्यस्तो फ्याक्ट एकदम हुनु पर्यो होइन। अनि यो भिडियोमा चाहिँ छोरी मान्छेले मात्र होइन, छोरा मान्छेले पनि घरको काम गर्छ भनेर म हाम्रो छोरा मान्छेहरूको आवाज यसरी उठाउन चाहन्छु भन्नु अरे क्या। त्यस्तो होइन, काम सबैले गर्नुपर्छ। सो यो हाम्रो अलैँची, यो चाहिँ हाम्रो अलैँचीलाई चाहिँ योपालि यो चाहिँ धेरै पुरानो भए पनि भइसक्यो, प्लस रोग लागेको हो यो चाहिँ हल्का फुल्का। अलैँचीले तपाईँहरू फुलेको हेर्न चाहनुहुन्छ? फुलेको हाम्रो अलैँचीले, म आज अलैँचीले फुलेको देखाउँछु तपाईँहरूलाई। हेर्नु है कसरी फुल्छ, अनि त्यो कसरी फुलबाट फल बनिन्छ होइन, त्यो कुराहरू, अनि त्यो फललाई कसरी टिप्ने अनि कसरी छडाउने त्योबाट होइन। ल यो चाहिँ हो अलैँची फुलेको, तर त्यस्तो राम्रो चाहिँ होइन यो, तर पनि फुलेको चाहिँ यस्तै हो। अब यो चाहिँ थुङ्गा अलिक ठुलो हुन्छ यसैमा, यसरी आकार बढ्दैछ। अनि योबाट चाहिँ ट्याक्क फल ट्याक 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 लाग्ने हो, बस्ने हो है। अनि यसलाई हामी पछि टिप्छौँ, छुरी हुन्छ ट्याक्क घोच्ने टिप्ने। प्रायः सबलाई चाहिँ थाहा होला, कतिलाई थाहा हुँदैन। मैले सुनेको थिएँ अलैँची कहाँ फल्छ भन्दाखेरि चाहिँ झापाको मान्छेहरू आएर चाहिँ यस्तो मतलब टुप्पो टुप्पोमा हेर्थ्यो अरे क्या।
कौन है ये लोग?
अनि जानकारी अलैँची फेदमा भुइँमा फल्छ। ल अब कुराहरू यस्तो हुँदै गर्छ। अनि आज मेरो कामहरू अब यो मेरो यो बस्ने जुन चाहिँ मैले निकाल्थेँ, जुन चाहिँ भत्किएको थियो, म मक्किसकेको थियो भनौँ, हो त्यो पनि बनाउनु छ, सरसफाइ अझै गर्नु छ, झारसार गोल्नु छ, खरेटो लाउनु छ। अनि अरूभन्दा पनि यहाँ मलाई यसले पर्खिरहेछ यो लुगाले। यो चाहिँ हाम्रो जग्गे। सो या welcome again. आज चाहिँ शनिबार हो, यानि कि चर्च डे। चाहिँ हाम्रो बारी हो, अब यो अलैँची बारी। या हिजो चाहिँ काम गर्दा गर्दा बेलुका भयो, त्यो कामको फोकस मतलब कस्तो भन्नु, गरेको गरेकै अनि टाइमै भएन भनौँ न होइन, एक खालको। अनि सो अब आज फेरि शनिबार, म फेरि आज स्टार्ट गरेको छु। अनि आज चाहिँ म चर्च जाँदैछु है। Happy Saturday to all. Saturday भन्छ कि स्याटरडे भन्छ थाहा भएन यो चाहिँ। यो चाहिँ हो कुच्चो, यानि कि अम्लिसो। बारीहरू यस्तो छ। यो आज चाहिँ हाम्रो गाउँको वेदर हल्का तातो तातो, चिसो चिसो, मन तातो टाइपको छ। अनि चर्च जाँदैछु, हातमा बाइबलहरू केही छैन किनकि मैले चाहिँ उतै छोडेँ दमकमै। सो यो रुख तपाईँहरूले हेर्न सक्नुहुन्छ है, you can C है, यो चाहिँ चट्याङले हानेर मारेको है, चट्याङ लागेर मरेको हो यो रुख चाहिँ। अनि हाम्रो गाउँको जङ्गलहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो विशाल घना जङ्गल छ। बाघ, भालु, चितुवा, हिरणदेखि लिएर करोडौँ वर्ष पुरानो डाइनोसरहरू पनि पाउने सम्भावना चाहिँ देखिन्छ, तर छैन, अफसोस। सो हिजोको भ्लगमा चाहिँ हल्का सरसफाइवाला थियो, अनि त्यो मेरो आफ्नै काम हो। अनि जे होस् जे भए पनि अलिकति भ्लगको स्टार्टिङ अनि एउटा कन्टेन्टको लागि मैले त्यहाँ पनि हालेँ। अनि आज चाहिँ हल्का गाउँको के भन्छ हल्का भिजिट गराउँछु तपाईँहरूलाई गाउँको। अनि यसमा झन्डै हप्पो झन्डै। अनि यो चाहिँ हो है मेरो स्कुल, म पढेको स्कुल हो यो चाहिँ। हेर्न सक्नुहुन्छ अहिलेको हालत, कक्षा 3 है, 3मा हामी जम्मा 3जना थियौँ।
Oh my God!
त हामी 2जना केटा अनि 1जना केटी थियो। यो कक्षा 1 यस्तो छ अहिले चाहिँ।
खै कति सालतिर, कति साल त नभन्नु, त्यस्तो फेरि धेरै ठुलो भएको त्यस्तो हुन्छ। धेरै पहिला पढेको हो, धेरै भयो हुनु चाहिँ। अब अहिले ब्याचलर पुगिसक्यो है। ल यस्तोहरू नै हुँदो रहेछ स्कुलभित्र। गाउँको एउटा स्कुलहरू त गहना हो, त्यो पनि बचाउनु सकिएन होइन। यो चाहिँ अफिस थियो, सम्म तिनजना, एकजना हेड सर अनि एकजना सर मिस, तिनजना हुनुहुन्थ्यो। पढ्दाखेरि कक्षा 5मा पनि म पाँचमा कक्षा 5बाट म तिनजना थिएँ। तिनजनामा फर्स्ट भएको हो म चाहिँ। अनि यो हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो फुटबल ग्राउन्ड हो। कुनै यस्तो टाइम थियो एक बेलामा है, त्यति बेला गाउँमा दाईहरू पनि पुरा थियो। अनि हामी चाहिँ गोल खेल्नु पाउँदैन थियो क्या त्यति बेला। अनि ट्याक्क डिलमा बसिराख्ने। अनि यति बेला यो बारहरू पनि थिएन, अनि गोल उदो जान्थ्यो क्या, साह्रो गोल उदो जान्छ। अनि टक्क हामीलाई लिनु पठाउँथ्यो। अनि ट्याममा लिएर एक यस्तो गोल एकचोटि लात्ती हान्नु दिन्थ्यो क्या, त्यसमा हामी खुसी। अनि अलिक पछि पछि हुँदै गाउँमा तिनवटा सातजनाको तिनवटासम्म टिम हुन्थ्यो, एक गोल लाउँदै निस्किँदै खेल्दै, गोल लाउँदै निस्किँदै खेल्दै। त्यस पछाडि अनि हाम्रो बेलामा हल्का होइन, हाम्रो टाइममा खेल्यौँ। अनि त्यस पछाडि त अहिले त कोही नै छैन, स्कुल पनि अब खाइहाल्यो झाडीले, यस्तै छ। अनि यो चाहिँ हल्का हाम्रो गाउँको चोक जस्तै हो भनौँ एउटा। अर्जुन दाजु के छ, सन्चै हुनुहुन्छ? या स्कुल गल्लीदेखि मुनि चाहिँ, मतलब स्कुलको ग्राउन्डदेखि मुनि चाहिँ तल्लो गाउँ भन्छ, अनि त्यहाँदेखि उँभो चाहिँ माथिल्लो गाउँ भन्छ, यसरी छुट्याउँछ गाउँलाई। अनि यो हेर्न सक्नुहुन्छ अलैँची, यो यता तल्लो गाउँतिर चाहिँ ओभरै ओभरै धेरै अलैँची मात्र हुन्छ। अब हामी चाहिँ हल्का मुलाहरू, सिमी बोडा यताउति रोप्छौँ। तल्लो गाउँमा पनि रोप्छ रोप्नु त, तर कमै मात्रामा, तर प्रायः चाहिँ अलैँची नै धेरै रोप्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो बाटो पनि अहिले एकदम कडक भइसकेको छ, ठाउँ ठाउँमा चाहिँ बिग्रेको छ। अनि के भन्नु त होइन, घाम लागेको छ, त्यस्तो गर्मी पनि छैन, जाडो पनि छैन, ठिक्क छ वेदर। यस्तो यस्तो हाल्ने पनि हुँदै रहेछ भनेपछि रोड विकास भएपछि गाउँ पनि विकास भइहाल्छ। यसको मतलब गाउँ विकास हुने प्रक्रिया चलि नै रहेको रहेछ। ओ रोड पनि बन्दै रहेछ क्यारे यहाँ, काम चाहिँ हुँदै रहेछ नाली बनाउने। अनि यो गाउँ चाहिँ चिसोपानी भन्छ है। कमेन्ट गर्नु होला चिसोपानीदेखि मेरो भिडियो को कोले हेर्नु हुँदैछ त। आयो अब म त्यस्तो भाइरल त भइसकेको छुइनँ, तरै पनि here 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 भनेर हियर नालीहरू बन्दै रहेछ, राम्रो हो एउटा। विदेशमा बस्ने दाइहरूलाई क्या यो चाहिँ एउटा गाउँ बन्दैछ भन्ने सन्देश। हेर्नु यस्तो छ यता माथि, सरी हल्का ब्लर भयो यस्तो के भएको अहिले
Control. Control.
टुप्पो देखेको यो पाथिभरा मन्दिर भइहाल्यो। अनि ट्याक्क आउँदा यो सिँढी ट्याक्क हाँस पोखरी हुन्छ। अनि यता माथिल्लो गाउँ भन्छ। जङ्गल चाहिँ यस्तो छ है, मजुवा चाहिँ बिगिनर्सको लागि होइन क्या यो गाउँ चाहिँ। आयो भने एक दुई दिन त उनीहरूलाई आहा नेचर, वरिपरि जङ्गल, सस्तो हावा लाग्छ, तर एक हप्तापछि घुटन हुन्छ उनीहरूलाई, घुटन। वरिपरि जङ्गलै देख्छ, गाडी कुद्दैन एक होइन, त्यो मतलब बजारमा बसिराख्नेहरूलाई चाहिँ गाह्रो हुन्छ क्या, जङ्गलै जङ्गल। तपाईँ हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मजुवाको महिमा मण्डली हो, जहाँ चाहिँ क्रिस्चियनहरू एकदम कम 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 हुँदै जाँदो हुँदैछ। अनि जवानहरू सबै बाहिर बाहिर आफ्नो कर्म गर्नु, अनि अब वृद्धहरू मात्र रहनु भएको छ। ए बाख्रा मलाई यस्तो मोबाइल अब यस्तो गर्दा खिच्दाखेरि होइन, ठाडो भाषामा तेर्साउँदाखेरि
Okay.
तेर्साउँदा भर्खर लाग्छ कि। अब म आएपछि चाहिँ म क्याम्प अफ गरिहाल्छु, किनभने म खासै यस्तो मान्छे होइन, म एकदम घुसघुसे मान्छे हो कि, मतलब त्यस्तो मान्छेसँग घुलमिल नभइहाल्ने टाइपको मान्छे हो। अनि अलिकति अब यो यस्तो गर्दाखेरि चाहिँ मलाई अप्ठ्यारो लाग्छ, अप्ठ्यारो मान्नु नपर्ने हो तर पनि लाग्छ,
शाबाश बेटा, बहुत बढ़िया मुन्ना।
के गर्नु होइन, लाग्छ त। अब म जान्छु अनि आज चाहिँ म तपाईँहरूलाई हल्का मेरो गाउँ टुर गराउँछु, गाउँको होइन अलिकति राम्रो ठाउँ, भ्यू हेर्ने ठाउँ। अब घाम लागेको भने त्यस्तो राम्रो देख्दैन होला, तरै पनि देखाउँछु। त्यसलाई चाहिँ भन्छ बरपिपल डाँडा। म त्यो ठाउँमा लान्छु तपाईँहरूलाई, हेर्दै गर्नु होला। ल गाइज, सङ्गति सेवा खतम भइसक्यो। त्यस पछाडि म माथि आइसकेँ। अघि देखाएको स्कुल देख्यो भने यहाँ चाहिँ यता जाने हो। अनि तर यो त्यस्तो टुरिस्ट क्षेत्र मतलब ठाउँ होइन, त्यही भएर म लोकेसन भन्दिनँ। हेर्नुहोस्, शीतल चिसो जाडो हुन थालिसक्यो अब होइन। झापामा बस्नेहरूलाई कस्तो हुँदै होला त, हेर्नुहोस् त। यो फेरि धुलो होइन नि, फेरि यो धुलो होइन नि, धुलो उडेको होइन नि फेरि। यो त इलामको के भन्छ एउटा हुस्से हुस्से बादल, यस्तो चिसो छ। रिलेट भइरहेको होला है, आउनु मन लागिरहेको होला इलाम। टक्कसँगले यो चिसोमा बसेर होइन चिया खानु मन लागेको होला। अब झापालीहरू अब गाह्रो छ, के गर्नु के गर्नु होइन, यस्तै छ। एनिवे होइन, अब म यता चिसोमा, अब तपाईँहरू हेर्ने कतै गर्मीमा होला, कतै केमा होला, कतै केमा, कतै योभन्दा पनि चिसो ठाउँमा होला, तर यहाँ चाहिँ झापाको कम्पेरिजन एकदम राम्रो छ है। ऊ गुरुङ बाजे पनि एकदम हिजो बेलुका पनि हल्का पानी पऱ्यो, आज पनि हल्का पानी पर्छ जस्तो छ। मेरो काम चाहिँ टन्नै छ, तर पनि अझै तर पनि हेर्नु सक्नुहुन्छ है। अब यता झापा अझै होस्, हुस्सेले गर्दा देखेको चाहिँ छैन। हेर्नुहोस्, बरपिपल भन्छ यसलाई चाहिँ, बरपिपल डाँडा। यता तलको झापा हो सबै। अब ड्रोन सर्ट हुनुभए चाहिँ दामी हुन्थ्यो, हेर्नुहोस् होइन। ड्रोन छैन भएको, एउटा किनेको एउटा माइक पनि मैले ल्याउनु बिर्सेछु। त्यस्तो के भन्छ एउटा रेस्पोन्सिबल के भन्छ यार, रेस्पोन्सिबल नभएको मान्छे। ल बरपिपल डाँडा आइसक्यो हल्का। यहाँ चाहिँ अझै पनि शीतल हावा चल्छ अझै। यो चाहिँ मेरो हाम्रो घरदेखि नजिकै पर्छ यो डाँडामा चाहिँ। तपाईँहरू टाढो टाढोदेखि आएर विदेश, काठमाडौँ, इन्डिया होइन, यहाँ आएर पिकनिक खानु पनि सक्नुहुन्छ है। पानीको पनि व्यवस्था भइहाल्छ, उतापट्टि हल्का घर छ। ल यता चाहिँ अहिले बाटो पनि लिएको छ, त्यही भएर अलिकति राम्रो पनि भएको छ। तपाईँहरू गाडीमा पनि आउनु सक्नुहुन्छ यो बाटो मस्त, स्कर्पियो चल्नेसम्मको सुविधा हामीले दिएको छौँ। ल यसरी पार्टी गरेर पनि जान्छ है यहाँ। यत्रो ठुलो बर हेर्नुहोस् झापा शान्तिनगर हुँदै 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 यो हुँदै यता बुधबारे बिर्तामोड हुन्छ। इफ यहाँबाट प्युरे पनि देखिँदो रहेछ है। इफ भन्दैछु यसो फेरि, अनि भनेको इफ अरे प्युरे हो यो चाहिँ। अनि यो चिसो पानी भइहाल्यो। यस्तो छ। मैले खानेकुरा के लिएर आउनु पर्थ्यो, तर म अब ल्याइनँ मैले, अहिले आएर याद पनि भयो मलाई बसेर खानु पर्थ्यो भन्ने कुरा। अनि यहाँ माथि चाहिँ एउटा दामी ढुङ्गा टाइपको पनि छ, म त्यहाँ पनि जान्छु, हेर्दै हेर्दै गर्नुहोस्। गुरुङ दाइ चाहिँ बब्बर कराउँदैछ है यहाँ चाहिँ। गुरुङ बाजे चाहिँ गुरुङ गुरुङ भन्दाखेरि गुरुङ डाँडा पनि छ है हाम्रो गाउँमा तल, सेम यस्तै खालको हो डाँडा, योभन्दा अलिक सानो छ। मान्छे कराइरहेछ, डाँडा आइसक्यो। यहाँबाट चाहिँ यस्तो देखिन्छ। पहिले सानो सानोमा चाहिँ पिकनिक पनि खान आइन्थ्यो। त्यो बाटो चाहिँ यहाँ छ है। त्यो ढुङ्गा चाहिँ ओभर यस्तो पाराले बसेको छ क्या ढुङ्गा। फेरि हाम्रो गाउँमा मिस्ट्री मिस्ट्री कुराहरू पनि छ। उता फेरि पारी अर्कै छ। आज पानी त फिक्स पर्छ जस्तो छ यार। पानी हेर्न सक्नुहुन्छ भ्यू। यता पनि झापा चाहिँ दामी देखिन्थ्यो कि, तर अहिले चाहिँ अब देखेन, हुस्से लागेको छ नि त। उता देखाउँदैछ, यो सब भिर हो, भिर हो होइन, यस्तो छ। अब फेरि यस्तो हुँदो रहेछ कि यहाँ चाहिँ मलाई पसिना आयो। अब।
अब यहाँदेखि यस्तो सिधा झापा छ नि त होइन। अब यता त पहाडै हो, उहाँसम्म त पहाडै हो, मतलब इलामै हो। त्यहाँदेखि उता चाहिँ झापा पर्छ क्या, यो यहाँ तलदेखि चाहिँ झापा पर्छ। अनि ठ्याक्कै त्यो झापादेखिको यस्तो यस्तो क्या सिधा सिधा क्या contact, eye to eye contact भएको जस्तो। अनि पुरै त्यो झापाको गर्मी आएर क्या मलाई त ल, त्यही भएर हामी यहाँ बस्दिनँ, मलाई गर्मी भइसक्यो। अब यहाँ हामी जान्छौँ अब इलामतिर, यानि कि त्यो झापाको हावाले नभेट्ने ठाउँतिर क्या। यस्तो गर्मीमा को बस्छ होइन, गर्मी ओभर भइसक्यो। सो यस्तै भइरहेछ आजको भ्लगमा चाहिँ। साँच्चै गर्मी भयो मलाई चाहिँ, त्यो अलिकति उकालो चढेको यहाँ। 3 दिनसम्म म झापामै थिएँ, आज आएर यस्तो भन्नु त नहुने हो, तर चाहिएको वेदर चाहिँ यस्तै नै हो क्या, यस्तै नै हो। सुन्नुहोस्, त्यो हाम्रो गाउँको माथिको त्यो डाँडामा बसेर दुईजना सिंह सिंह बसेर क्या पुरा बात मार्दैछ। को यताकोले के हो खाजा जाने बेला भइसक्यो त, सिकार गरेर ले भन्दैछ होइन। अब यतादेखि के भन्छ है सुनौँ है, तँले न भन्दैछ ल। म तपाईँहरूलाई माथि देखाउँछु जहाँदेखि चाहिँ मेरो जर्नी सुरु भएको थियो होइन, जहाँदेखि चाहिँ मैले भ्लग सुरु गरेको थिएँ त्यो ठाउँमा निस्किन्छ यो बाटो चाहिँ ठ्याक्कै। हेर्दै गर्नुहोस् है त। क्यामेरा मतलब यो फोनबाट चाहिँ त्यो गाडाङगुडुङ गरेको सुनिन्छ कि सुनिँदैन, क्याप्चर हुन्छ कि हुँदैन, तर यस्तो नेचुरल हामीले सुन्दा चाहिँ ओभरै ठुलो लाग्दैछ कि त्यो हो त्यो हुन्छ नि इरान र अमेरिकाको पुरा माथि माथि नै हाम्रो आकाशमाथि क्या
अच्छा।
परिरहेछ यस्तो। अब चाहिँ आइपुग्नु लाग्यो कहाँ भन्दा ठ्याक्कै मैले मेरो भ्लगिङ स्टार्ट गरेको ठाउँ पानी यहाँ जुन चाहिँ हो टोल्के डाँडा, टोल्के डाँडा भन्छ यो ठाउँलाई चाहिँ, जहाँ चाहिँ मैले भ्लगिङ स्टार्ट कसरी गरेको थिएँ भने अझ 2 बजी भ्लग गर्न आएर 4-5 बजीसम्म भ्लग गरेको थिएँ मैले। गर्छु हुँदैन, गर्छु हुँदैन, गर्छु हुँदैन, तर अहिले मलाई बाल छैन, भए पनि होस् नभए पनि होस् भनेर टाइम पनि गरिदिइहाल्छु।
समझ रहे हो? समझ रहे हो आप?
यस्तो छ, पानी चाहिँ पर्छ यस्तो चाहिँ अब चाहिँ। ल हो ल, अब गएर घरमा कामसाम गर्नुहुने हुन्छ, लुगाहरू उठाउनु पर्ने छ, उपर छ काम। यहाँ माथिदेखि साउन्ड आउँदैछ हौ, यहाँ यता यतादेखि के हो त? ल पानी पऱ्यो है, पानी परिसक्यो। आयो झापामा पनि परेको होस् है त। अनि आज एउटा सौदा पनि गर्नु मन लाग्यो क्या तपाईँहरूसँग। अब म इलाममा छु, चिसो त्यसै नै हुने भइहाल्यो। अब तपाईँहरू झापामा गर्मी ठाउँमा हुनुहुन्छ, के हुनुहुन्छ? पानी आयो है, वाह, ल हेर्नुहोस्, ल ल ल पानी आयो। अनि म के भन्छु, म तपाईँहरूलाई यस्तै क्या चिसो चिसो कुराहरू मेरो भिडियो मार्फत खुवाउँदै जान्छु होइन। तपाईँहरूले चाहिँ यो खाए बापत है, फ्रीमा होइन फेरि, खाए बापत सब्सक्राइब गर्नुहोला, सेयर गर्नुहोला, तपाईँको भाइलाई तपाईँको फ्यामिलीमा पनि सब्सक्राइब गर्नु भन्नुहोला होइन। त्यो कुराले मलाई एकदम धेरै मोटिभेट हुन्छु म, अनि अझै गर्नु मन लाग्छ, अझै नयाँ नयाँ भिडियो हाल्नु मन लाग्छ, त्यही हो क्या। ल पानी परिसक्यो, म घर पनि आइपुगेँ। अब आयो तपाईँहरू सबैजनालाई मेरो भिडियो मन पर्यो होला है। अब आजको भिडियो यस्तै नै रह्यो। अनि जो पनि अनि जहाँबाट पनि हेर्नु हुँदैछ अनि सबैजना खुसी रहनु होला, स्वस्थ रहनु होला। हामी भेट्नेछौँ अर्को भ्लगमा। Okay, see you guys.